ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम्। एकं नित्यं विमलविचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। यस इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामीहरू समुपस्थित भइसकेका छौँ। हामीले विभिन्न धार्मिक कृत्यकर्महरू गरिरहँदा उपासना गर्ने गर्दछौँ। उपासना भनेको के हो त? उपासना एक प्रकारको सेवा हो। भगवानको उपासना, भगवानको आराधना हाम्रो जीवनमा हाम्रो व्यवहारहरूलाई सात्विक बनाउनको लागि एकदमै महत्त्वपूर्ण छ। हामीले जति कर्महरू गर्दछौँ ती कर्महरूले हाम्रो व्यवहारलाई शुद्ध बनाउँछ। बाह्य व्यवहारहरू मात्र नभएर अन्तःकरणलाई पनि शुद्ध बनाउनको लागि हामीले भगवानको उपासना गर्नुपर्छ। श्रद्धापूर्वक भगवानको सेवा गर्नु, आराधना गर्नु नै उपासना हो। यो जीवन बडो महत्त्वपूर्ण छ। त्यो अर्थमा यो जीवन महत्त्वपूर्ण छ जब हामीले जीवनको कर्तव्यलाई बुझ्छौँ र त्यो जीवनको कर्तव्यलाई बुझेर आफ्ना कर्महरू गरिरहन्छौँ। कर्तव्य बोध भएन भने यो अमूल्य जीवन पनि व्यर्थ हुन जान्छ। जन्तूनां नरजन्म दुर्लभमतः। विभिन्न प्राणीहरूमा मानिसको जीवन त अत्यन्तै दुर्लभ छ। यो दुर्लभ जीवन प्राप्त गरिसकेपछि हामीले आफ्ना कर्महरूलाई बोध गरेर ती कर्महरू निरन्तर रूपमा गरिरहनुपर्छ र उपासना त्यही हाम्रा ती कर्महरू, शास्त्रीय कर्महरू, जुन कर्तव्य कर्महरू छन्, ती कर्महरूलाई भित्री मनदेखि श्रद्धापूर्वक गर्नु नै उपासना हो। उपासना भगवानको पूजा गर्नु मात्रै उपासना हुँदैन। हामीलाई जति हामीलाई तोकिएका कर्महरू छन् ती सबै उपासनाभित्र पर्दछन्। जस्तो कि अतिथिहरूको श्रद्धापूर्वक सेवा गर्नु उपासना हो। आफ्ना मातापिता र आफ्ना मान्यजनहरूको आदरपूर्वक श्रद्धा र सम्मान व्यक्त गर्नु त्यो पनि उपासना हो। र उपासनाले हाम्रो व्यवहारलाई सात्विक बनाउँछ र हाम्रो सात्विक व्यवहार भयो भने हाम्रा कर्महरू पनि सात्विक बन्छन्, जसले गर्दाखेरि समाज एउटा सभ्य र सुसंस्कृत समाज निर्माण हुन्छ। अनन्याश्चिन्तयन्तो मां ये जना पर्युपासते तेषां नित्यभियुक्तानां योगक्षेमो भवाम्यहम्। भगवान श्रीकृष्णले भन्नुहुन्छ, जसले अन्यत्र कतै पनि मन नलगिकन एक चित्त भएर एकाग्र भावले मेरो उपासना गर्दछ, अनन्याश्चिन्तयन्तो माम, हामीले जे कर्म गर्छौँ त्यसमा पूर्णतः श्रद्धापूर्वक गरिरहनुपर्छ। यदि श्रद्धा भएन भने त्यो कर्मको जुन यथेष्ट फल प्राप्त हुने हो त्यो कर्म पूर्ण रूपमा पुरा हुन्छ। तर यदि हामीले श्रद्धापूर्वक गरेनौँ भने त्यसले यथेष्ट फल दिन सक्दैन। तसर्थ एकाग्र भावले जसले अन्यत्र मनलाई कतै पनि नलगिकन जसले मेरो उपासना गर्छ तिनीहरूले त्यो उपासनाद्वारा योगक्षेम, हामीले उपासना के को लागि गर्दछौँ भने भगवानले भन्नुहुन्छ योगक्षेमो भवाम्यहम। योगक्षेम भनेको अप्राप्त वस्तुको प्राप्ति र प्राप्ति भएका वस्तुहरूको संरक्षण। मानिसका यी मुख्य चाहना हुन्। आफूसँग जुन चिज छैन, जुन वस्तु छैन, त्यो वस्तु चाहन्छ, प्राप्त गर्न खोज्छ मानिसले। र आफूसँग भएका वस्तुहरू, जे चिज आफूसँग छ त्यसलाई संरक्षण गर्न खोज्छ। यी दुई चिज प्राप्त गर्नको लागि उपासना गर्नुपर्दछ। भगवान श्रीकृष्णले त्यही मार्गदर्शन गर्नुभयो अर्जुनको माध्यमबाट। र त्यो अवस्था प्राप्त गरिसकेपछि एक किसिमको जीवनबाट मानिसले सन्तुष्टि लिन सक्दछ। यो उपासना अनिवार्य चिज हो। जुनसुकै मानिसले पनि आफ्नो स्थानबाट आफ्नो कर्तव्य कर्मलाई सही तरिकाले गर्नुपर्छ। त्यो सही तरिकाले श्रद्धापूर्वक गर्नु नै उपासना हो। र यी उपासनाहरूबाट हामी विमुख भयौँ भने त्यसले हाम्रा व्यवहारहरूलाई उच्छृङ्खल बनाउँछ र जसको परिणाम हामीले चाहेको चिज, हामीले सोचेको वस्तु प्राप्त हुन सक्दैन। अब यो जीवनको दर्शनलाई, यो जीवनको व्यवहारलाई जसले बुझ्यो उसले नै यो उपासनालाई महत्त्वपूर्ण रूपमा लिएर पुरा गरिराखेको हुन्छ। र यो जीवन त बडो आश्चर्य लाग्दो छ। गम्भीर भएर यसो चिन्तन गर्ने हो भने र यो जीवनको वास्तविक यथार्थलाई मान्छेले बुझ्न सक्यो भने आफ्ना कर्तव्य कर्महरू कसैले पनि छोड्दैन। र हाम्रो मति, हाम्रो बुद्धि बेला बेलामा स्थान छोडिदिँदाखेरि त्यसको जुन प्रयोग हो त्यो बुद्धिले प्रयोग गरेर काम नगर्दाखेरि अनि हाम्रा व्यवहारहरू बिग्रिन्छन्, हामीले गरेका कर्मबाट फल प्राप्त हुँदैन। आखिर सबैले, जति मानिसहरू छन् सबैले केही न केही चिज प्राप्तिको लागि सबैले निरन्तर सङ्घर्ष गरिराखेका छन्। तर यहाँनिर एउटा आश्चर्य पनि के छ भने कर्म गर्ने जति सबै सफल किन भएका हुँदैनन् त भन्दा त्यो श्रद्धालाई, त्यो उपासनाको विधिलाई बुझेर कर्म गर्नुपर्छ र त्यसको सही तरिकाले प्रयोग गरेर त्यो जे विधान बताइएको छ त्यो विधानपूर्वक उपासना र आराधना गऱ्यौँ भने अनि बल्ल त्यो हामीले चाहेको यथेष्ट चिज प्राप्त हुन्छ। कर्म गर्दैमा फल प्राप्त हुँदैन, कर्म गर्दैमा सफल भइँदैन। तर कर्म कसरी गर्नुपर्छ? विधिपूर्वक कर्म गर्नुपर्छ। कर्म नगरिकन त हुँदै हुँदैन र कर्म गर्दाखेरि पनि त्यो कर्मको विधिलाई मिचेर गऱ्यौँ भने त्यो कर्मले फल दिँदैन। त्यस्तै उपासना भगवानको आराधना पनि शास्त्रीय विधि अनुसार गर्नुपर्छ र शास्त्रीय विधि विधान अनुरूप कर्म गर्यौँ भने, निष्काम भावले कर्म गर्यौँ भने हामीलाई त्यसबाट पूर्णतः सन्तुष्टि प्राप्त हुन्छ अनि मानिस त्यो उपासनामा लीन हुन्छ र बल्ल त्यो ब्रह्मतत्त्वलाई बुझ्न सक्दछ, त्यो भगवानको पदलाई प्राप्त गर्न सक्छ। त्यसो भएर यो उपासना एक किसिमको आराधना हो। यो शास्त्रीय विधि अनुसार उपासना गर्यौँ भने हामीलाई इच्छाएको वस्तु हामीले प्राप्त गर्छौँ र आफूसँग भएका वस्तुहरूलाई संरक्षण गर्न सक्दछौँ। यसैलाई नै भगवान श्रीकृष्णले योगक्षेम भनेर नाम दिनुभएको छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय होस्। धन्यवाद।